न्यून बजेट त छँदैछ, त्यसका बावजुद पनि एकपटक चाहिँ राम्रोसँग हजुरहरूले आफ्नै आँखाले प्रत्यक्ष रूपमा देख्नुहुनेछ हाम्रो कार्यालय कहाँ छ, सेवाहरू के के दिँदो रहेछौँ, हामीले वास्तवमै चाहिँ बिरामी कतिको आउँदो रहेछन्, अरू सेवाहरू के के छ, सञ्चालनमा छन् कि छैनन्, औषधिको उपलब्धता छ कि छैन, वास्तवमा के छ त, कस्तो छ भनेर एकदम आफैले देख्न सक्नुहुन्छ भनेर एउटा हामीले चाहिँ यो एउटा जोखिमै लिएको भन्दा नि हुन्छ, किनभने हाम्रो हल चाहिँ अलिकति सानो थियो, हामीलाई थाहा थियो अलिकति कन्जेस्टेड चाहिँ हुन्छ होला भनेर अस्ति नै हामीले सहभागी सङ्ख्या पनि के अलिकति कम गर्ने कोसिस गऱ्यौँ। तथापि पनि हामीले चाहिँ 20 जनासम्म चाहिँ अटाउन सकिन्छ कि भनेर हामीले 20 जनासम्मको भनेर इस्टिमेट गऱ्यौँ। त्यस कारण करिब करिब हामीले अटाए जस्तो पनि लाग्यो। र यो चाहिँ कस्तो छ भने हामीले केही वर्ष अगाडि हाम्रो 20देखि 30 जनासम्मको बिरामीको सङ्ख्यालाई अहिले हामीले करिब करिब 100 जना जस्तो, करिब करिब चाहिँ हामीले 100 जना जस्तो पुर्याउने लक्ष्य लिएका छौँ। र अहिले हाम्रो चाहिँ एभरेजमा चाहिँ 90 जना जस्तो बिरामी दैनिक रूपमा चाहिँ आउने गर्नुहुन्छ, 90 जना जस्तो आउने गर्नुहुन्छ। र हामीले सबै सेवाहरू दिइसकेपछि करिब करिब 100 जना प्रत्येक दिन चाहिँ 100 जना जस्तो बिरामी आउनु भनेर त्यो लक्ष्य राखेका छौँ। र यो यसमा चाहिँ सूचना सम्प्रेषण एकदमै हुन जरुरी छ। सूचना सम्प्रेषणकै कारणले नै हामी अझै पछाडि छौँ जस्तो हामीलाई महसुस हुन्छ, किनभने हाम्रा सबै सेवाहरू निःशुल्क छन्। बिरामीहरू यत्रतत्र हुनुहुन्छ, प्राइभेट सेक्टरमा जानुहुन्छ, भक्तपुर अस्पतालमा त्यत्रो लाइन छ, खोप अस्पतालमा त्यत्रो लाइन छ, होइन? हामीकोमा पनि अहिले वास्तवमा चाहिँ हुनुहुन्छ, तथापि पनि अझै जति हामीले सेवा दिन सक्छौँ त्यति धेरै हुनुहुन्न। किन हुनुहुन्न भन्दा पक्कै पनि सूचनाको अभाव छ र सूचना संवाहकको रूपमा हजुरहरू हुनुहुन्छ। हजुरहरूको सहयोगको अपेक्षासहित चाहिँ हामीले कार्यक्रम गरेका छौँ।
के त भइसक्यो, सबै भइसक्यो।
एकछिन अफ गरेर अन गर्नु। आर्थिक वर्ष 2079-80 मा के के प्रगति हासिल गर्यो, हाम्रो आर्थिक प्रगति, वित्तीय प्रगति के छ, भौतिक प्रगतिहरू के छन् र के छन्, हामीले सेवा प्रवाहको हाम्रो चाहिँ सबै कुरा नगदमा मात्रै हुँदैन, हामीले के के सेवाहरू दियौँ तथ्याङ्क मात्र होइन, हामीले कतिपय स्क्रिनिङ गरेका छौँ। स्क्रिनिङ गर्दाखेरि हजारौँ व्यक्तिमा स्क्रिनिङ गर्दाखेरि कतिपयलाई चाहिँ हामीले रोग पत्ता लगाएको हुन्छौँ, एकदम समयमै चाहिँ रोग पहिचान भएर उहाँहरूको पछि पछि कम्प्लिकेसनहरू नआउने त्यस्तो हुनसक्छ। यो भनेको चाहिँ एकदम मोनिटरी कुरा मात्रै होइन। त्यस कारणले मैले चाहिँ आयुर्वेददेखि नै यहाँहरूलाई केही जानकारी दिन चाहन्छु। आयुर्वेद भनेको चाहिँ आयु र वेद भनेर दुईवटा शब्द मिलेर बनेको छ। यो भनेको आयु भनेको जीवन र वेद भनेको विज्ञान, जीवनको विज्ञान हो। अथर्ववेद हाम्रो चाहिँ चारवटा वेद मध्ये अथर्ववेदको चाहिँ उपवेद अथवा चाहिँ यसलाई स्वतन्त्र वेदकै रूपमा पनि पाँचौँ वेद भनिएको छ। त्यस्तै पूर्वीय दर्शनको हाम्रो अमूल्य निधि हो। हामी प्रायः जस्तो हिन्दू धर्म संस्कृतिबाटै छौँ होला। हाम्रो प्रत्येक हाम्रो चाडबाड रीतिरिवाज सबै कुरामा आयुर्वेद मिलेर बसेको छ। यो चाहिँ हाम्रो पूर्वीय दर्शनको अमूल्य निधि हो। त्यस्तै नेपालको मौलिक चिकित्सा पद्धति हो, यसलाई नेपालको राष्ट्रिय चिकित्सा पद्धति पनि भनिएको छ। त्यस्तै वनस्पति, खनिजबाट, धातुजन्य पदार्थबाट र जनावरहरूबाट पनि, जान्तक द्रव्यहरूबाट पनि औषधि बनेका हुन्छन्। त्यस्तै मानवको शारीरिक, मानसिक र आध्यात्मिक स्तरसम्म उपचार हुन्छ। हामीले चाहिँ अहिले शारीरिक र मानसिक मात्रै कुरा गरिरहेछौँ, तर आध्यात्मिक रूपमा चाहिँ हामी खुसी छौँ कि छैनौँ? ध्यानहरूले गरेर, हाम्रो योगहरूले गरेर चाहिँ हामी अध्यात्मसम्म जोडिएर त्यसरीसम्म हामीले चिकित्सा गर्छौँ। र हाम्रो चाहिँ पहिलो उद्देश्य भनेको चाहिँ बिरामीको स्वास्थ्य रक्षा गर्ने, स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा गर्ने। पहिला चाहिँ बिरामी नै हुन नदिने, त्यसपछि मात्रै बिरामीको उपचार गर्ने भन्ने हाम्रो लक्ष्य हो भनेदेखि हाम्रो चाहिँ आयुर्वेदको लागि भनेर विशेष व्यवस्था नेपालको संविधानमै पनि गरिएको छ। नेपालको संविधान 2072 को भाग 4 को धारा 51 को 7 जमा नेपालको परम्परागत चिकित्सा पद्धतिको रूपमा रहेको आयुर्वेद, प्राकृतिक चिकित्सा र होमियोपेथी लगायतका चिकित्सा पद्धतिहरूको संरक्षण र सम्वर्धन गर्ने भनेरै एकदम हामीलाई संविधानले नै एउटा यसरी लेखिएको छ भने अनुसूची 5 मा सङ्घको अधिकार सूचीको 16 नम्बरमा स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, गुणस्तर अनुगमन, राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल, परम्परागत उपचार सेवा, सरुवा रोग नियन्त्रण सङ्घको अधिकार अन्तर्गत पर्ने भनेर यो चाहिँ हाम्रो परम्परागत उपचार सेवा चाहिँ सङ्घको अधिकार भित्र पर्छ भनेर लेखिएको छ भने अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार सूचीको 12 नम्बरमा पनि आयुर्वेद चिकित्सा र आंशिक प्रदेशको साझा अधिकारमा पर्ने उल्लेख गरिएको छ भन्दाखेरि आयुर्वेदको विकास र विस्तारको लागि हाम्रो संविधानले नै उल्लेख गरेको विषय छ। त्यस्तै गरेर हाम्रो राष्ट्रिय स्वास्थ्य नीतिमा पनि आयुर्वेदको कुरा छ। राष्ट्रिय स्वास्थ्य नीति 2076को नीति नम्बर 6.7मा आयुर्वेद, प्राकृतिक चिकित्सा, योग तथा होमियोप्याथी लगायतका चिकित्सा प्रणालीलाई एकीकृत रूपमा विकास र विस्तार गरिनेछ भनेर लेखिएको छ। भनेको आयुर्वेद मात्रै होइन, अरू पनि वैकल्पिक चिकित्साहरूलाई चाहिँ साथमै अगाडि बढाउने भनेर लेखिएको छ भने अहिले हाम्रो चलिरहेको 15औँ योजनाको परिच्छेद 7को 7.3 स्वास्थ्य र पोषण अन्तर्गत निर्धारण गरिएको रणनीति नम्बर 2मा आयुर्वेद, प्राकृतिक चिकित्सा र अन्य चिकित्सा पद्धतिहरूको योजनाबद्ध विकास र विस्तार गरिनेछ भनेर उल्लेख गरिएको छ भने जनस्वास्थ्य सेवा नियमावली 2077ले आधारभूत स्वास्थ्य सेवाको सूची बनाएको छ। हाम्रो संविधानले हामीलाई 24वटा मौलिक हक दिएको छ। त्यो 24वटा मौलिक हक मध्ये चाहिँ एउटा आधारभूत स्वास्थ्य सेवाको हक हो। आधारभूत स्वास्थ्य सेवा नेपाल सरकारले प्रत्येक नागरिकलाई चाहिँ दिनैपर्छ, दिनै भनेर संविधानले व्यवस्था गरेको छ। र आधारभूत स्वास्थ्य सेवा भनेको के हो भनेर जनस्वास्थ्य सेवा नियमावली 2077ले डिफाइन गरेको छ। प्रत्येक यो यो कुरा चाहिँ पर्छ भनेर लेखिएको छ भने जनस्वास्थ्य सेवा नियमावली अन्तर्गतको अनुसूची 1मा लेखिएको आधारभूत स्वास्थ्य सेवाभित्र चाहिँ आयुर्वेदका सेवा, योगको सेवा र होमियोप्याथीका केही सेवाहरू उल्लेख गरिएको छ। त्यस कारणले आयुर्वेदका सेवाहरू, योगका सेवा र होमियोप्याथीका केही सेवाहरू दिनु चाहिँ राज्यको दायित्व हुन्छ। यो चाहिँ संविधानले नै तोकिएको कुरा हो। त्यस कारणले चाहिँ भोलि कुनै दिन यदि नागरिकले माग्छ भनेदेखि प्रत्येक स्वास्थ्य चौकी, हाम्रो वडा स्तरको स्वास्थ्य चौकीसम्म पनि आयुर्वेदका सेवाहरू हुन जरुरी हुन्छ। अहिले चाहिँ हामी केही औषधालय, केही नागरिक आरोग्य सेवा केन्द्र र जिल्ला स्तरको यो स्वास्थ्य केन्द्रबाट हामीले सेवा दिइरहेका छौँ। तर प्रत्येक वडा स्तरसम्म यसको सेवा हुन चाहिँ जरुरी छ। यो चाहिँ हाम्रो संविधानले नै तोकेको कुरा छ। अब यो अघि नै पनि आइसक्यो, हाम्रो जिल्लामा कहाँ कहाँ हाम्रो केन्द्रहरू छ भनेर। हाम्रो चाहिँ सबै पालिकाहरूमा छन्। एउटा सूर्यविनायक नगरपालिकामा हाम्रो स्थायी कुनै पनि आयुर्वेदको संरचना छैन। त्यहाँ एउटा वडा नम्बर 10मा चित्तपोल भन्ने ठाउँमा नागरिक आरोग्य सेवा केन्द्र भन्ने छ। त्यो अस्थायी खालको एउटा स्वास्थ्य केन्द्र हो। त्यो बाहेक अरू सबैमा चाहिँ हाम्रो स्थायी खालकै संरचनाहरू छन्। त्यही कुरालाई चाहिँ हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र यो कमल विनायकमा छ। नागरिक आरोग्य सेवा केन्द्र भक्तपुर नगरपालिका वडा नम्बर 6 चोछेमा छ एउटा। त्यस्तै नागरिक आरोग्य सेवा केन्द्र चाँगुनारायण नगरपालिका वडा नम्बर 7 बागेश्वरीमा छ। त्यस्तै हाम्रो चाहिँ सूर्यविनायक नगरपालिका वडा नम्बर 10 चित्तपोलमा पनि छ। वास्तवमा हाम्रो त्यो नोटमा पनि छ, अलिकति चेक के होला जस्तो लाग्यो है, नोटमै पनि छ।
नोटमै छ, ठिक छ।
अर्को खरिपाटी आयुर्वेद औषधालय। अब यो आयुर्वेद औषधालय चाहिँ हाम्रो स्थानीय तहको अन्तर्गत छन्। हाम्रो चाहिँ कन्ट्रोल मेकानिजम केही पनि छैन, हामीले समन्वय चाहिँ गर्न सक्छौँ। यो चाहिँ खरिपाटी आयुर्वेद औषधालय चाँगुनारायण नगरपालिका वडा नम्बर 5 खरिपाटीमा छ। त्यस्तै मध्यपुर आयुर्वेद औषधालय मध्यपुर नगरपालिका वडा नम्बर 1मा लोकन्थलीमा छ। त्यसरी हाम्रा चाहिँ सबै गर्दाखेरि 6वटा स्वास्थ्य संस्थाहरू अहिले हाम्रो 4वटा पालिका भनौँ न, हाम्रो भूगोल अनुसारको 4वटा पालिकाभित्र सक्रिय छौँ। र जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भक्तपुर, त्यस्तै भक्तपुर अस्पताल र स्वास्थ्य कार्यालय भक्तपुर, यो जिल्ला स्तरीय स्वास्थ्य संस्थाहरू चाहिँ हाम्रो बागमती प्रदेश सरकार अन्तर्गत छन्। वडा स्तरका अरू चाहिँ भनौँ न हाम्रो चाहिँ पालिका अन्तर्गत छन्। र सङ्घीय अस्पताल भनेको मानव अङ्ग प्रत्यारोपण केन्द्रहरू, त्यसपछि क्यान्सर अस्पतालहरू, यिनीहरू चाहिँ सङ्घीय सरकार अन्तर्गत छन्। हाम्रो भक्तपुर तहमा यो हाम्रो कार्यालय भवन हजुरहरूले आज हामी यहीँ छौँ। सेवा प्रवाहको स्थिति पनि वास्तवमा म्याडमले भनिसक्नुभयो। यही आर्थिक वर्षमा हामीले अकुपङ्क्चर, फिजियोथेरापी र सशुल्क फार्मेसी यो चाहिँ हामीले सेवा सञ्चालन गरेका छौँ। निःशुल्क आयुर्वेद औषधि जम्मा 23 प्रकारको आयुर्वेद औषधि निःशुल्क वितरण गर्ने भनेर सरकारले भनेको छ भने हामीले चाहिँ 23 थरीबाट नै हामीले 26 थरी औषधिहरू चाहिँ यहाँ निःशुल्क प्रदान गरिरहेको अवस्था छ। कहिलेकाहीँ कुनै कुनै आइटम औषधि चाहिँ मार्केटमा नपाएर अथवा केही कारणले एकदम धेरै चल्ने औषधिहरू चाहिँ सर्टेज हुनसक्छ, तर वास्तवमा हामीसँग सबै औषधि करिब करिब सबै जस्तो औषधि 12 महिना चल्ने हिसाबको अहिलेसम्म चाहिँ हामीसँग छ। त्यस कारणले औषधि नपाइएला भन्ने त्यस्तो सोच्नु पर्दैन। कुनै कुनै कहिलेकाहीँ कुनै आइटम मात्रै चाहिँ सर्टेज हुनसक्छ, बाँकी चाहिँ हाम्रो अहिले औषधिको त्यस्तो समस्या छैन। हजुरहरूले चाहिँ त्यो कुरा विचार गर्नुहोला। र यो 23 थरी औषधि जुन एउटा रेन्ज चाहिँ अलिकति सानो छ, त्यस कारणले हामीले आफैले सरकारले गैर नाफामूलक ढङ्गले हामीले औषधि बिक्री वितरण पनि गर्नुपर्छ। बिरामीहरूलाई टाढा टाढासम्म लिन पठाउनु हुँदैन।
हामीले चाहिँ यहाँ 10% छुट पनि दिन्छौँ। हस्पिटल फार्मेसी पनि भनिन्छ, त्यो पनि हामीले राखेका छौँ। अहिले अलिकति सानो छ, बिस्तारै बिस्तारै अब डिमान्ड बढ्दै गएपछि त्यो ठुलो पनि हुनसक्छ। त्यो पनि यो आर्थिक वर्षमा राखेका छौँ। हाम्रो बहिरङ्ग सेवा चाहिँ अहिले विशेषज्ञ चिकित्सकहरूबाट हुन्छ। म पनि आफै विशेषज्ञ छु भने अर्को एकजना चिकित्सक सर हुनुहुन्छ, अहिले तल सेवा दिइरहनु भएको छ, उहाँ पनि विशेषज्ञ नै हुनुहुन्छ। भनेपछि हामीले सरकारी नर्म्स अनुसार हामीले 800 रुपियाँभन्दा बढीको ओपिडी चार्ज दिनुपर्ने हुन्छ, तर हामीले यहाँ निःशुल्क विशेषज्ञले नै जाँच्नुहुन्छ। यो पनि एउटा भक्तपुरको लागि एकदमै राम्रो कुरा हो। त्यस कारणले निःशुल्क अब क्लिनिकमा गइराख्नु पर्दैन, यहीँ आएर निःशुल्क औषधि पनि पाइन्छ। कृपया चाहिँ सबै जनसमक्ष चाहिँ सूचना सम्प्रेषण गरिदिनु होला। लक्षित वर्गलाई पनि हामीले विशेष सेवा दिएका छौँ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य प्रवर्धनको लागि, ज्येष्ठ नागरिकलाई नै भनेर हामीले निःशुल्क स्वास्थ्य परीक्षणहरू गरिदिने, निःशुल्क औषधिहरू दिने, समय समयमा उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई अरूलाई भन्दा अलिक थप औषधि, अलिकति ठुलो मात्रामा औषधि दिन्छौँ। सबैलाई 50 ग्राम दिन्छौँ भने उहाँलाई 100 ग्राम, 200 ग्राम यस्तो औषधि पनि दिन्छौँ। उहाँलाई मालिसहरू गरिदिनुपर्छ। त्यस्तो भने पनि विशेष प्रायोरिटीका साथ उहाँहरूलाई चाहिँ लाइन बस्नु पनि पर्दैन। त्यस्तै स्तनपायी आमा 6 महिनाभित्रका सुत्केरीहरूलाई अहिले भक्तपुरको हजुरहरूले डाटा हेर्नुभयो भने करिब 20% मात्रै सुत्केरी महिलाले पूर्ण स्तनपान गराउनु हुँदो रहेछ। भनेको 6 महिनासम्म स्तनपान गराउनुपर्छ भन्ने जुन हाम्रो राज्यले त्यो पनि भनेको पनि छ। त्यो बच्चाको स्वास्थ्यको लागि पनि आमाको स्वास्थ्यको लागि पनि जुन एकदमै जरुरी छ, त्यो जम्मा 20% महिलाहरूले गराउनु हुँदो रहेछ। त्यसको एउटा मुख्य कारण भनेको चाहिँ दुध अपुग भएर, राम्रोसँग दुध नआएर पनि एउटा चाहिँ महत्त्वपूर्ण कारण रहेछ। जसलाई चाहिँ दुध अपर्याप्त रूपमा आउँछ उहाँहरूको चाहिँ दुग्ध के अरे दुध बढाउनको लागि हामी विशेष किसिमको औषधि पनि प्रदान गर्छौँ। साथमा चाहिँ उहाँलाई केही टेक्निकल समस्या भएर पो हो कि कहिलेकाहीँ दुध चाहिँ प्रशस्त आउँछ तर पनि केही अरू टेक्निकल समस्याको कारणले भएको हुनसक्छ। उहाँलाई राम्रोसँग परामर्श दिने, के छ एकदम परीक्षण गरेर त्यस्तो पनि हाम्रो सेवा छ स्तनपायी आमा कार्यक्रम अन्तर्गत। त्यो पनि हजुरहरूले जनसमक्ष पुर्याउन सक्नुहुन्छ। अर्को चाहिँ यो मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम भन्ने छ। यो चाहिँ बागमती प्रदेश सरकारको अलिकति महत्त्वाकाङ्क्षी योजना हो, यो कार्यक्रम हो। यसले चाहिँ नसर्ने रोगहरूको बेलैमा पहिचान गर्ने, स्क्रिनिङ गर्ने, सबैलाई पहिलो कुरा स्क्रिनिङ गर्ने। हामीहरू सबैलाई आफू स्वस्थ भयो जस्तो लाग्छ। स्क्रिनिङ गर्दाखेरि एक्सिडेन्टल्ली आफ्नो ब्लड प्रेसर बढिरहेको, ब्लड सुगर बढिरहेको, हाम्रो क्रियाटिनिनहरू बढिरहेको, भनौँ न पिसाबबाट चाहिँ प्रोटिनहरू सुगरहरू गइरहेको, किडनी बिग्रिने अवस्थामा आइरहेको, दम हुन लागिरहेको होइन, कहिलेकाहीँ चाहिँ क्यान्सरहरूको पनि केही अवस्थाहरू देखिन सक्छ। क्यान्सर चाहिँ अलिकति भेग कुरा छ, एक्ज्याक्टली चाहिँ स्क्रिनिङले मात्र पत्ता लगाउन सकिँदैन, तर पनि त्यस्तो भइरहेको हुनसक्छ। ठ्याक्कै स्क्रिनिङ गर्दाखेरि रोग पत्ता लागिहाल्यो भनेदेखि त्यो रोगको चाहिँ हाम्रो स्तरमा हामीले उपचार गर्न सक्छौँ भने सक्छौँ, गर्छौँ, सकिएन भने थप परीक्षण गर्नुपर्छ, थप विशेषज्ञ सेवा चाहिन्छ भने हामीले प्रादेशिक अस्पतालहरूमा रिफर गर्न सक्छौँ। कृपया यहाँ पनि ठाउँ छ होइन, विशेषज्ञ सेवाको लागि त्यहाँ पठाउन सक्छौँ।
होइन, ठिक छ, बिरामी।
उहाँबाट पनि सक्नु भएन भने मुटुको लागि शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, क्यान्सरको लागि क्यान्सर अस्पतालहरू, वीर अस्पताल, टिचिङ हस्पिटल, यस्तो अस्पतालहरूमा उहाँहरूले नै रिफर गर्नुहुन्छ। र यो कार्यक्रम अन्तर्गत पत्ता लागेका रोगीहरूलाई निःशुल्क उपचार हुन्छ। निःशुल्क पुरापुर परीक्षणदेखि लिएर सबै औषधि उपचारहरू निःशुल्क हुन्छ। अनि अर्को एउटा कुरा यो, अर्को चाहिँ केही चारवटा रोगहरू ठ्याक्कै किटिएको रोगहरू छ। एउटा अब्स्टेटिक फिस्टुला। अब्स्टेटिक फिस्टुला चाहिँ कस्तो छ भने हाम्रो बच्चा पाउँदाखेरि त्यो योनिमा चाहिँ अलिकति घाउ भएको हुन्छ अथवा काटिन्छ, पछि त्यो हिल हुँदाखेरि त्यो चाहिँ बाहिर बाहिर हिल हुने, भित्र चाहिँ एउटा नली जस्तो घाउ चाहिँ बाँकी रहने, त्यसबाट चाहिँ दिसा पिसाबहरू त्यस्तो चुहिने हुनसक्छ। यदि चाहिँ यस्तो समस्या छ भने यसले ज्यान चाहिँ लिँदैन, तर एकदमै दुःखदायी जिन्दगी बनाइदिन्छ कि दिसा चुहिएको छ, पिसाब चुहिएको छ, गनाउने हुन्छ, एकदमै अप्ठ्यारो के, क्वालिटी अफ लाइफलाई एकदमै नराम्रो गराइदिन्छ। यस्तो छ भनेदेखि यसको पहिचान गरेर निःशुल्क उपचार हुन्छ। प्रादेशिक अस्पतालहरूमा जानुहुन्छ, निःशुल्क अपरेसन निःशुल्क हुन्छ। यदि विपन्न हुनुहुन्छ भने कुरुवालाई समेत पैसा दिने, खानको लागि पनि पैसा दिने, यातायात खर्च पनि दिने, यस्तोसम्म छ। अर्को चाहिँ हृदयघात भयो भने कसैलाई अचानक एकदमै यो जनसमक्ष पुग्नुपर्ने कुरा चाहिँ हृदयघात कसैलाई एक्सिडेन्टली भइहाल्यो भनेदेखि तपाईँको यदि उहाँलाई चाहिँ क्याथेटराइजेसन गर्नु पर्यो भनेदेखि, इन्टरभेन्सन गर्नु पर्यो भने 1,10,000 रुपियाँको सेवा त्यो चाहिँ शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रले तोकेको हो। त्यतिमा पुरै उपचार पाउनु हुँदो रहेछ। 1,10,000 रुपियाँ प्रदेश सरकारले बिहोर दिन्छ। बिरामी यदि यहाँ छ भने भक्तपुर अस्पतालमा जान सक्नुहुन्छ अथवा सिधै त्यहाँ गए पनि भयो। बागमती प्रदेशको चाहिँ जनता हुनु पर्यो। त्यहाँ 1,10,000को सेवा पुरै हृदयघात छ, पुरै उपचार भयो। अपरेसन भनौँ न क्याथेटराइजेसन गर्नु पऱ्यो भने पनि 1,10,000मा, यदि चाहिँ औषधि दिएर हुने रहेछ भने 75,000 उहाँहरूकै रेट हो, सरकारले तिर्दिन्छ, बिरामीले पुरै उपचार पाउनुहुन्छ।
त्यस्तै गरेर चाहिँ अर्को भनेको मस्तिष्कघात। यदि मस्तिष्कघात भयो कसैलाई भनेदेखि अपरेसन गर्नु पऱ्यो भने 2 लाख रुपियाँको सेवा निःशुल्क पायो। यदि चाहिँ अपरेसन गर्नु परेन, औषधिले हुन्छ भने 75,000को सेवा निःशुल्क, त्यो प्याकेजै हो, त्यतिमा उपचार हुन्छ। यदि चाहिँ सामान्य भर्ना मात्रै गरेर उपचार हुने रहेछ भने 25,000 रुपियाँको सेवा निःशुल्क पाउने। यो तेस्रो भयो भने चौथो भनेको चाहिँ हाम्रो क्यान्सर। क्यान्सरलाई चाहिँ हाम्रो सङ्घीय सरकारले 1 लाख रुपियाँ जुन छुट दिएको छ नि, त्यसमा चाहिँ त्यो 1 लाख रुपियाँ सकिएपछि बागमती प्रदेश सरकारले थप 50,000 रुपियाँ छुट दिन्छ। यताबाट अलिकति आफै आफैले चाहिँ दिँदाखेरि अलिकति सजिलो हुन्छ कि जस्तो लाग्छ।
त्यो क्रेट नै दिनु न सर, त्यो दिनु न सर, त्यो दिनु।
हजुर, होइन, अलिकति मोनोटोनस भइरहेको हुन्छ अनि अलिकति ब्रेक जस्तो हुने भएर है त। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रममा चाहिँ दुईवटा स्किम भयो, एउटा चाहिँ नसर्ने रोगको early diagnosis, early treatment, early referral, अर्को भनेको चाहिँ मस्तिष्कघात, हृदयघात, क्यान्सर र अब्स्ट्रक्टिभ फिस्टुलाको उपचार। यस्तो दुईवटा फरक फरक स्किम छ। अर्को हामीले चाहिँ यो चाहिँ 30 वर्ष माथिको लक्षित वर्गलाई मात्रै हो है त। अनि ट्राफिकहरूको लागि चाहिँ हाम्रो नस्य कार्यक्रम भन्ने एउटा छ। त्यस्तै गरेर जनचेतनामूलक कार्यक्रमहरू केही छन्। ट्राफिकहरू भनेको चाहिँ यो चाहिँ वायु प्रदूषणबाट चाहिँ एक नम्बरको भिक्टिम को हुन्छन् भन्दाखेरि चाहिँ ट्राफिकहरू हुँदो रहेछ होइन।
राम्रै राम्रै।
हामी चाहिँ मास्क लगाएर हिँड्न सक्छौँ, हामी चाहिँ धुलो धुवाबाट जोगिन सक्छौँ, कहिलेकाहीँ जान सक्छौँ, उहाँहरू चाहिँ सधैँ धुलो धुवामा बस्नुपर्ने हुँदो रहेछ।
ब्लू ब्लू ब्ल्याक खिच्यो भने ब्ल्याक।
त्यस कारणले यसको यो जोखिम के वायु प्रदूषणबाट हुने जोखिम, श्वास प्रश्वास सम्बन्धी समस्या भयो, पिनासहरू हुने भए, दम हुने भए, यस्तोबाट चाहिँ कसरी जोगिन सकिन्छ भनेर हामीले उहाँलाई एउटा सैद्धान्तिक कक्षा प्लस चाहिँ प्र्याक्टिकल कुराहरू। प्र्याक्टिकल कुरा चाहिँ के हुँदो रहेछ भने हामीसँग विशेष किसिमको चाहिँ नाकमा हाल्ने औषधि छ। त्यो औषधि चाहिँ उहाँले दुई दुई थोपा नाकमा हालेर जानुभयो भने धुलो धुवा जुन हामीले सास फेर्छौँ नि, मास्क लगाउनु भएको हुन्छ, नाकबाट जाने त्यो धुलोहरू चाहिँ ठ्याक्कै त्यो तेलले चाहिँ ठ्याक्कै टाँसिँदो रहेछ के, त्यहाँ पुरै हाम्रो फोक्सोसम्म त्यो पुग्दो रहेछ के होइन। त्यो एउटा नस्य भन्ने चाहिँ त्यो हो। अर्को चाहिँ नेति भन्ने हुन्छ, जुन चाहिँ उहाँले बिहान बिहान गर्न सक्नुहुन्छ। एउटा पट हुन्छ, त्यसमा चाहिँ राम्रोसँग उमालेर के बोइल गरेर हल्का मनतातो सेलाएको पानीमा थोरै नुन राखेर उहाँले नाकमा यहाँ राखेर यताबाट यसो सर्कुलेट गर्ने हुन्छ कि त्यो चाहिँ जति पनि धुलो धुवाहरू जुन त्यहाँ बसिरहेको हुन्छ नि त्यसलाई चाहिँ पुरै क्लिन्ज गर्दो रहेछ। प्रत्येक बिहान त्यो गर्न सकिँदो रहेछ होइन। त्यसैले यस्ता विधिहरू पनि छन् जसले गर्दा चाहिँ यो वायु प्रदूषणबाट हुने असरलाई चाहिँ न्यूनीकरण, वायु प्रदूषणै न्यूनीकरण गर्न चाहिँ हाम्रो त्यो लेभलको कुरा होइन त्यसैले, तर त्यसको असर चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर त्यो हामी सिकाउँछौँ होइन। अनि अर्को चाहिँ अब जनचेतनामूलक छन् होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय योग दिवसहरू छन्। त्यस्तै चाहिँ स्वस्थ जीवन कार्यक्रम, स्वस्थ जीवन प्रवर्धन कार्यक्रम, अनि विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रमहरू छ। त्यस्तै प्रचार प्रसारमूलक कार्यक्रमहरू छ, निःशुल्क आयुर्वेद स्वास्थ्य शिविर। हामी चाहिँ ठ्याक्कै विज्ञापनहरू दिन सक्ने स्थितिमा हुँदैनौँ, हाम्रो बजेट एकदम लिमिटेड छ, हामीले विज्ञापन दिन सक्दैनौँ होइन। त्यसैले कहिलेकाहीँ यस्तो अन्तर्क्रियाबाट चाहिँ दिन सक्ने सूचना सम्प्रेषण प्रचार प्रसार गर्छौँ। त्यस्तै नियामक भूमिका, हामीले चाहिँ वास्तवमा आयुर्वेद भने पनि आयुर्वेद तथा वैकल्पिक चिकित्सा सबैको नियमन हामीले गर्छौँ। आयुर्वेद तथा वैकल्पिक चिकित्साका सेवाहरू हामीले दिन्छौँ। आयुर्वेद बाहेक चाहिँ आयुर्वेद छ, होमियोपेथी छ, प्राकृतिक चिकित्सा छ, युनानी छ, आम्ची छ, ट्रेडिसनल चाइनिज मेडिसिन भनेर अकुपङ्क्चरहरू छ, थुप्रै चाहिँ वैकल्पिक चिकित्साहरू हाम्रो देशमा चाहिँ सञ्चालनरत छन् है त। त्यस्तै अब यो आर्थिक वर्षको चाहिँ जस्तै कि असार 22सम्मको, अस्ति हामीले असार 22मा हामीले यो बनायौँ होइन। असार 22सम्मको चाहिँ हाम्रो भन्दाखेरि हाम्रो चालुमा चाहिँ हाम्रो वित्तीय प्रगति भनेको 87.878% छ भने भौतिक प्रगति चाहिँ करिब करिब 96% छ सङ्घ र प्रदेशको गर्दाखेरि। त्यसमै पनि छ है, त्यसमै पनि छ। र हाम्रो चाहिँ पुँजीगत भनेको जम्मा हाम्रो यस आर्थिक वर्षमा 3,50,000 रुपियाँ मात्रै थियो डिपोजिट, त्यसको चाहिँ हाम्रो 98.57% हाम्रो चाहिँ वित्तीय प्रगति भएर 100% जस्तो हाम्रो भौतिक प्रगति छ। मुख्य कुरा चाहिँ हामीले हाम्रो त एकदम बजेट कम भएको कार्यालय भयो, हामीले चाहिँ आर्थिक भौतिक भन्दा पनि हामीले चाहिँ कतिलाई सेवा दियौँ भन्ने कुरा हो। यो चाहिँ हामीले बहिरङ्ग सेवामा चाहिँ हामीले 19,880 जनालाई सेवा दियौँ। गत आर्थिक वर्षमा चाहिँ हाम्रो 14,500 हामीले सेवा दिएका थियौँ। यो आर्थिक वर्षदेखि हाम्रो अकुपङ्क्चर र फिजियोथेरापीको सेवा थप भएको पनि हो, त्यस कारणले पनि अलिकति बढेको छ। पूर्वकर्मको मात्रै सेवामा चाहिँ हाम्रो 1,579 जनालाई हामीले सेवा दिएका छौँ। फिजियोथेरापीको सेवा हाम्रो चाहिँ 3724लाई हाम्रो आर्थिक वर्षको करिब करिब चाहिँ हाम्रो अलि फागुनतिर जस्तोबाट हामी सुरु गरेका हौँ।
थेरापी पनि थियो।
फिजियोथेरापी
अघिल्लो कार्यक्रममा त थेरापी सुरु भएको थिएन,
थिएन, त्यही त यो आर्थिक वर्षमा फागुनतिरदेखि चाहिँ भयो होइन।
त्यो बेला कुरा चाहिँ भएको थिएन थेरापी।
त्यसपछि अकुपङ्क्चर सेवामा चाहिँ हामीले 2856 जनालाई हामीले अकुपङ्क्चरको सेवा दिएका छौँ। त्यस्तै गरेर प्याथोलोजी ल्याबबाट चाहिँ 2831 जनालाई सेवा दिएका छौँ। त्यस्तै औषधि वितरण मात्रै हामीले 19,880लाई करिब करिब चाहिँ जतिजना हामी कहाँ सेवा लिनु भएको छ प्रत्येकले चाहिँ केही न केही औषधि पनि लानुभएको छ।
यसमा छ नि यो माथि 19,880 भन्नुभएको छ होइन, बहिरङ्ग मात्रै त्यति भयो होइन, अरू चाहिँ पूर्वकर्म सेवा फिजियोथेरापी चाहिँ अरू प्लस हो।
हजुर, बहिरङ्ग मात्रै। हजुर हजुर हजुर, हाम्रो जहिले पनि डक्टरलाई आएर चेक गरिसकेपछि डक्टरले चाहिँ के थेरापी गर्नुपर्छ कि के गर्नुपर्छ उहाँ पठाउनुहुन्छ होइन। 19,880 जनालाई हामीले सेवा दियो। त्यसपछि एकपटक चाहिँ पूर्वकर्म सेवाको पनि त्यहाँ हुनुहुन्छ। त्यो पूर्वकर्म गर्दाखेरि चाहिँ एकपटकमा चाहिँ तपाईँले 7 दिन गर्नुपर्ने हुनसक्छ। फिजियोथेरापी पनि लगातार 7 दिन 10 दिन गर्नुपर्ने हुनसक्छ।
मैले भन्न खोजेँ टोटल गऱ्यो भने लोको 30,30,000 चाहिँ पुग्ने रहेछ भनेको।
पूर्वकर्म भनेको चाहिँ के हो सर?
हजुर, सबै गर्दा चाहिँ त्यो पुग्छ। त्यो चाहिँ फेरि हाम्रो यो कार्यालयको मात्रै, हाम्रो जिल्लाभरिको आयुर्वेद औषधालय यिनीहरूको चाहिँ होइन। त्यो आइसकेपछि हाम्रो जिल्लाभरिको चाहिँ अझै बढी हुन्छ।
त्यो चाहिँ हामीले कहिलेसम्म आउँछ यो जिल्लाभरिको चाहिँ?
पूर्वकर्म जिल्लाभरिको त अब यो महिना सकिने बित्तिकै हामी कम्पाइल गरिहाल्छौँ, बढ्छ।
अनि बल्ल आउने भनेपछि यो सङ्ख्या बढ्ने भयो नि त।
त्यसो हुँदा चाहिँ सङ्ख्या बढ्छ। यो चाहिँ हाम्रै कार्यालयले, यही कार्यालयले मात्र दिएको भनेर बुझ्दा हुन्छ है त। त्यो पनि असार 20 गतेसम्मको।
यसो भए यो 20 गतेसम्मको त्यो पनि प्लस गर्न पाए अझ राम्रो।
हजुर,
20 गतेसम्मको उताको पनि प्लस गरेर
त्यो अब 31 गतेपछि प्लस भइहाल्छ।
त्यो चाहिँ हाम्रो सफ्टवेयर छ होइन सर, सुन्नु न, सफ्टवेयर छ, सफ्टवेयरमा एन्ट्री गर्नुहुन्छ, सफ्टवेयरबाट प्राप्त हुने हो हाम्रो होइन।
फेरि
त्यस कारणले चाहिँ महिना मर्ने बित्तिकै चाहिँ फर्स्ट 7 डेजमा गर्ने हो त्यो, त्यस कारणले त्यो नआएको हो होइन। अनि पूर्वकर्म भनेको के हो भन्नुभयो होइन। पूर्वकर्म भनेको चाहिँ आयुर्वेदको एउटा मौलिक थेरापीहरू हो, जसमा चाहिँ हाम्रो के अरे एउटा स्थानीय ठाउँमा भनौँ लोकल एरियामा चाहिँ सेक्ने, मालिस गर्ने, अनि यदि हड्डी च्यापिएको छ, नसाहरू च्यापिएको छ भने त्यो ठाउँमा बस्ती कर्म गर्ने भनेर भनिन्छ होइन। त्यसपछि शिरोधाराहरू गर्ने, होल बडीमा स्टिम दिने, होल बडीमा मसाजहरू गर्ने, विभिन्न रोगहरूको लागि विभिन्न कर्महरू छ। यस्तो कर्महरूलाई चाहिँ पूर्वकर्म भनिन्छ। वास्तवमा अझै एक्ज्याक्टली भन्ने हो भने चाहिँ अलि यो चाहिँ अलिक डेप्थमै छ कि अलि डिप कुराहरू छ होइन। अनि तर अब अहिलेलाई चाहिँ मैले त्यति नै भनेँ, छुट्टा छुट्टै नै क्लास, यो एकदम डिप कुरा हो कि
यसको लागि छुट्टै क्लास लिनुपर्ने छ हामीले।
त्यसलाई बिस्तारै गरौँ।
है। त्यो भयो। त्यसपछि गएर हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ यो आर्थिक वर्षमा 2174 जना ज्येष्ठ नागरिकहरूलाई सेवा दियौँ। अघि नै मैले भने नि ज्येष्ठ नागरिकलाई विशेष सेवाहरू छ। त्यस स्तनपायी आमा चाहिँ एकदमै कम छ, 216 जना। गत वर्षमा चाहिँ जम्मा 95 जना मात्रै थिए। यो आर्थिक वर्षमा केही न केही हामीले सुधार चाहिँ गरेको हो, तर पनि एकदमै कम छ कि। यो ठाउँमा चाहिँ हामीलाई हजुरहरूको एकदमै सहयोगको आवश्यकता छ है। त्यस्ता एकदम जरुरत भएको मान्छेहरू चाहिँ थुप्रै हुनुहुन्छ र हामी कहाँ चाहिँ आइपुग्नु भएको छैन कि। त्यस्तो ठाउँमा चाहिँ निःशुल्क आयुर्वेद स्वास्थ्य शिविर हामीले गरेका थियौँ। 216 जनालाई हामीले सेवा दियौँ। यो चाहिँ लायकुमा, हाम्रो मध्यपूर्व केन्द्रको लायकुमा आदर्श माविमा गरेका थियौँ। यसमा चाहिँ हामीले बृहत किसिमले चाहिँ गरेका थियौँ। यसमा चाहिँ हामीले बहिरङ्ग सेवा दियौँ। त्यसपछि फिजियोथेरापी पनि त्यहीँ गएर हामीले दिएका थियौँ। 55 जनालाई फिजियोथेरापी गरायौँ। त्यस्तै अकुपङ्क्चर पनि त्यहीँ गराएको थियौँ, 43 जनालाई अकुपङ्क्चर गरायौँ। योगको सेवा पनि दिएका थियौँ, 56 जनालाई दियौँ। नसर्ने रोगको स्क्रिनिङ जुन हाम्रो मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमको 4वटा कुरा छ, त्यसमा एउटा ब्लड प्रेसर जाँच्ने, एउटा ग्लुकोमिटरले ब्लड सुगर जाँच्ने, अर्को चाहिँ बडी मास इन्डेक्स भनेको उचाइ अनुसारको तौल ठिक छ कि छैन, मोटो छौँ कि भनौँ न, मोटोपना छ कि छैन भनौँ न एक किसिमले त्यो। अर्को चाहिँ किडनीको जाँच भनेको चाहिँ पिसाबमा एल्बुमिन र सुगर जान्छ कि जाँदैन। किडनीको चाहिँ सुरुवातको अवस्थामा चाहिँ एल्बुमिन जान थाल्छ कि पिसाबबाट चाहिँ जान थाल्छ, त्यसले चाहिँ किडनीको रोगहरू छ कि छैन भनेर गर्छ। यति 4वटा कुराको हामीले स्क्रिनिङ त्यहीँ पनि गरेका थियौँ है त। त्यो चाहिँ हामीले 210 जनालाई गऱ्यौँ भने औषधि वितरण 207 जनालाई मात्रै गऱ्यौँ। 216 जनालाई जचाए पनि सबैले औषधि लानु भएन, कतिले चाहिँ थेरापी मात्रै गरेर पनि जानुभएछ है त। अनि योगको सेवा हामीले दिएका छौँ, विभिन्न ठाउँमा गएर हामीले योगहरू सिकाएका छौँ होइन। त्यस्तोमा चाहिँ 431 जनालाई हामीले योगको सेवा दिएका छौँ भने नसर्ने रोगको स्क्रिनिङ यो मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत 997 जनालाई गऱ्यौँ। हिजो पनि हामीले यो मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत 109 जनालाई हाम्रो नवराज सरलाई थाहा छ होइन, त्यो 109 जनालाई गरियो। आज पनि बिहान हामीले यो प्रत्येक आइतबार चाहिँ हाम्रो मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत बिहान 8 बजेदेखि हाम्रो स्क्रिनिङ हुन्छ, स्क्रिनिङको कार्यक्रम हुन्छ।
आइतबार चाहिँ 8 बजे, किनभने खाली पेटमा पनि रगत जचाउनु पर्छ भनेर अब सधैँ चाहिँ आउन सकिँदैन, एक दिन चाहिँ आइतबार भनेर खाली पेटमा पनि जचाउने भनेर गरेका हुन्छौँ।
भिडियो एक्सरे पनि हुन्छ सर?
भिडियो एक्सरे हुन्छ। भिडियो एक्सरेलाई चाहिँ दुईवटा समस्या छ, एउटा चाहिँ मेसिनलाई 20 लाख जस्तो पर्छ होइन, अर्को कुरा चाहिँ त्यो चाहिँ रेडियोलोजिस्टले नै गर्नुपर्छ के, एकदम हाइली क्वालिफाइड मान्छेले गर्नुपर्छ, त्यस कारणले भिडियो एक्सरे सेवा सञ्चालन गर्न।
यो नसर्ने रोगको स्क्रिन गर्नलाई चाहिँ 30 वर्ष नआएका जो आए पनि हुन्छ होइन?
हजुर हजुर, टार्गेट ग्रुप चाहिँ 30 वर्ष माथिका ग्रुपलाई
जो आए पनि हुन्छ कि नगरपालिका अनुसार हुन्छ?
जो आए पनि हुन्छ, जहाँको जो आए पनि भयो,
जो आए पनि हुन्छ। हामी त जिल्ला हेर्ने हो नि त, हामीले जिल्ला हेर्ने हो, त्यसैले जो आउँदा पनि हुन्छ।
जिल्ला भक्तपुर।
अब जिल्लाभन्दा बाहिरका आउनुभयो भने नि हामीले गर्न चाहिँ गर्छौँ होइन,
हामी गर्छौँ,
बागमती प्रदेशकोले गर्नु
अनि
परिहाल्यो।
गर्नै पऱ्यो होइन।
जहाँको आए पनि गर्छौँ
नेपाल अधिराज्यकै गर्नु
भौगोलिक विभाजनमा चाहिँ अब काभ्रेको काभ्रे जिल्लाले गर्छ, हामीले गर्ने भने
बाहिर विदेश पनि आउँछन् हाम्रो।
अनि यहाँ के नागरिकता ल्याउनु पर्ने कि के छ?
तैपनि त्यस्तो केही छैन, गरिहाल्छ, केही पर्दैन, केही पर्दैन।
केही पर्दैन,
मान्छे चाहिँ आउनु पऱ्यो।
हजुर
मान्छे चाहिँ आएको
हजुर है।
त्यो नागरिक सशरीर उपस्थित।
अर्को चाहिँ महिला स्वास्थ्य स्वयंसेविकालाई पनि आयुर्वेद सम्बन्धी चाहिँ सचेतना दिएका छौँ, यस्तो यस्तो सेवाहरू प्राप्त हुन्छ, यस्तो रोगमा चाहिँ हाम्रो राम्रो हुन्छ भनेर। गत आर्थिक वर्षमा हामीले भक्तपुर नगरपालिकामा गरेका थियौँ भने यो आर्थिक वर्षमा हामीले चाहिँ चाङनारायण नगरपालिकाका 72 जना स्वास्थ्य स्वयंसेविका हुनुहुँदो रहेछ। सकभर सबैलाई नै समेट्ने गरेर चाहिँ हामीले त्यो सचेतना कार्यक्रम चाङनारायणकै हलमा गरेका थियौँ। त्यस्तै योगको चाहिँ 7 दिने प्रशिक्षण भनौँ न, एक हप्ते प्रशिक्षण चाहिँ हामीले 16 जनालाई विद्यार्थी, शिक्षक र विद्यालय नर्स गरेर 16 जनालाई एक हप्ताकै प्रशिक्षण गरेका थियौँ। मनोकामना सेकेन्डरी स्कुल र बागेश्वरी मावि दुईटा स्कुलकालाई चाहिँ एउटा संस्थागत, एउटा चाहिँ निजी भनौँ न, एउटा सरकारी र एउटा निजी दुईटालाई चाहिँ मिलाएर हामीले गरेका थियौँ। र ट्राफिकहरूलाई चाहिँ अघि नै हामीले ट्राफिकलाई जुन लक्षित कार्यक्रम 26 जना ट्राफिक, 3 जना महिला हुनुहुन्थ्यो, 23 जना पुरुष हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ गऱ्यौँ, 3 दिनको गऱ्यौँ होइन। बहिरङ्ग सेवाको चाहिँ तुलना गर्दा हामीहरू 3 आर्थिक वर्ष अगाडि चाहिँ हाम्रो 77-78मा चाहिँ बिरामी एकदमै कम थियो, हाम्रो 30-35 जनाको हाराहारीमा थियो एभरेज फ्लो भनेदेखि। त्यसपछिकोमा हाम्रो चाहिँ 50-60 जना जस्तो हुने गरी हामीले काम गरेको थियौँ। यो आर्थिक वर्षमा हामीले जुन अहिले फिजियोथेरापीहरू सबै सञ्चालन गरिसकेपछि करिब करिब चाहिँ अहिले 90 जनाको हाराहारी छ होइन, 91-92 जस्तो छ। र चाहिँ हाम्रो चाहिँ 100 पुऱ्याउने चाहिँ लक्ष्य हो। एकदम 100 चाहिँ कुनै पनि बिरामी एकदमै कम बिरामी हुँदा 100 जना पुगुन् भन्ने चाहिँ हाम्रो लक्ष्य हो। त्यसको लागि चाहिँ हजुरहरूको पनि सहयोग चाहियो होइन। हाम्रो चाहिँ एकदमै कन्टिन्युसली बढिरहेको अवस्था छ भने पूर्वकर्म सेवाको पनि सुरुमा एकदमै कम थिए, अब अहिले चाहिँ अलिकति राम्रो हुँदै गइरहेको अवस्था छ भने योगको पनि करिब करिब चाहिँ हाम्रो बढ्ने क्रममा यो आर्थिक वर्षमा त हामीले धेरै नै मिहिनेत गरेको छौँ योगमा होइन। नवराज सर योगमै हुनुहुन्छ, नवराज सरलाई थाहा छ, हामी योग जिल्ला समन्वय समितिसँग पनि बेला बेलामा टाइअप गरेर योगको कार्यक्रम चाहिँ थुप्रै हामी गरिरहेका छौँ योपालि। ज्येष्ठ नागरिकको पनि, तर ज्येष्ठ नागरिकको चाहिँ उल्लेख्य मात्रामा हामीले बढाउन सकेको छैनौँ। एकदम यथार्थ भन्दाखेरि चाहिँ हल्का चाहिँ बढेको छ, हाम्रो सेवा अनुसार चाहिँ त्यति धेरै बढाउन सकेको छ। अलिक फ्याक्टै हामीले प्रश्न गरेको हुनाले त्यति राम्रो चाहिँ हामीले अनुपातको रूपमा चाहिँ धेरै बढाउन सकिएको अवस्था छैन। र स्तनपायी आमा कार्यक्रममा चाहिँ हाम्रो गत आर्थिक वर्षमा पहिलाको भन्दा पनि अझै ड्रप भएको अवस्था रहेछ, यसलाई चाहिँ अलिकति हामीले उकासेका छौँ, तर पनि यो चाहिँ एकदमै कम हो, हामीलाई आफ्नो मूल्याङ्कन छ एकदमै कम हो, यसलाई चाहिँ अलिकति अझै बढाउनु पर्ने अवस्था छ। भने अब यो आर्थिक वर्षमा चाहिँ हामीले के के कार्यक्रमहरू चाहिँ सञ्चालन गऱ्यौँ भन्ने कुरालाई चाहिँ निःशुल्क आयुर्वेद तथा वैकल्पिक चिकित्साको शिविर गरेका थियौँ। त्यस्तै स्वस्थ जीवन कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ होइन। हामीले शुभकामना पार्टी प्यालेसमा त्यहीँ नियमित योग गर्ने योग जीवन भन्नेमा हामीले स्वस्थ जीवन कार्यक्रम गरेका थियौँ। त्यस्तै विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम मनोकामना सेकेन्डरी स्कुल र बागेश्वरी माध्यमिक विद्यालयका 8, 9, 10 का विद्यार्थी, विद्यालय नर्स र विशेष शिक्षक, स्वास्थ्य तथा शारीरिक शिक्षाको विशेष शिक्षक उहाँहरूलाई राखेर हामीले गरेका थियौँ। 7 दिने कार्यक्रम भएको थियो। त्यस्तै आयुर्वेद सेवा कार्यक्रम सम्बन्धी क्षमता अभिवृद्धि तालिम कार्यक्रम भनेर हाम्रै कर्मचारी, हाम्रो यहाँको मात्र होइन, हाम्रो शाखा कार्यालयका कर्मचारीहरूलाई पनि बेला बेलामा रिफ्रेसर ट्रेनिङ दिनुपर्ने रहेछ। उहाँहरूले कतिपय कुरा बिर्सिनुहुन्छ, कतिपय नयाँ नयाँ कुराहरू आएको हुन्छ, ती कुराहरूलाई चाहिँ रिफ्रेसर ट्रेनिङ दिएका थियौँ। त्यस्तै आयुर्वेद सेवा कार्यक्रम सम्बन्धी समन्वयात्मक समीक्षा गरेका थियौँ हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यूको चाहिँ विशेष प्रमुख आतिथ्यमा। त्यस्तै गरेर हामीले चाहिँ चारवटा नगरपालिकाका नगर प्रमुखज्यूहरू अनि हाम्रो जहाँ जहाँ कार्यालयहरू छन् त्यहाँका चाहिँ सबै वडाध्यक्षज्यूहरूलाई राखेर अरूलाई पनि राखेर हामीले कार्यक्रम गरेका थियौँ। त्यस्तै महिला स्वास्थ्य स्वयंसेविकालाई आयुर्वेद सम्बन्धी सचेतना कार्यक्रम गरेका थियौँ। चाङनारायण नगरपालिकाभित्र चाहिँ कार्यरत महिला स्वास्थ्य स्वयंसेविकालाई राखेर।
कर्मचारीहरूलाई पुनर्ताजगी योग अभ्यास कार्यक्रम गरेका थियौँ। यो भक्तपुरको थियो। त्यस्तै आयुर्वेद सेवा प्रवर्धन गर्नका लागि भनौँ न स्थानीय पत्रकारहरूसँग चाहिँ अन्तर्क्रिया कार्यक्रम आज पनि त्यो हुँदैछ। त्यस्तै गरेर मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम यो चाहिँ निरन्तर भइरहेको छ र हामीले चाहिँ वास्तवमा ठाउँ ठाउँमा गएर समुदाय स्तरमा गएर स्क्रिनिङ गर्ने चाहिँ हाम्रो कार्य त्यो होइन, हामीले चाहिँ हाम्रै कार्यालयमा गर्ने हो। तथापि पनि हामी ठाउँ ठाउँमा गएर चाहिँ स्क्रिनिङ पनि गरिरहेका छौँ। हामीले सुनालमा गएर पनि गऱ्यौँ, त्यसपछि हिजो हामीले दुवाकोटमा गएर पनि गऱ्यौँ। हामीले प्रत्येक कार्यक्रममा यो स्वस्थ जीवन प्रवर्धन कार्यक्रममा चाहिँ हामीले लेक्चरहरू स्वस्थ जीवन बारेमा चाहिँ के अरे कक्षाहरू मात्र लिने भन्ने थियो, त्यसमा पनि हामीले चाहिँ स्क्रिनिङको कार्यक्रम जोड्यौँ। त्यसरी चाहिँ हामीले सबैमा स्क्रिनिङको कार्यक्रम जोडेका छौँ। जिल्ला स्थित उच्च पदस्थ कर्मचारीहरूलाई तनाव व्यवस्थापन कार्यक्रमहरू हामीले गरेका छौँ। यो स्वस्थ जीवन प्रवर्धन कार्यक्रम चाहिँ चाङ्गुनारायण नगरपालिकामा र भक्तपुर नगरपालिकामा गरेका थियौँ, उहाँहरूकै हलमै हामीले गरेका थियौँ। त्यस्तै होटेल, होमस्टे, रिसोर्टका सञ्चालकहरूलाई योग तथा पूर्वकर्म सम्बन्धी अभिमुखीकरण कार्यक्रम। वास्तवमा आयुर्वेद भनेको चाहिँ स्वास्थ्य पर्यटनसँग पनि जोडिएको कुरा रहेछ। हामीले चाहिँ स्पा थेरापीहरू भन्छौँ नि, ठुलो 5 स्टार होटलहरूमा चाहिँ होल बडी मसाज गर्ने, सौना बाथ लिने भने यस्तो छ नि, यो सबै आयुर्वेदका कुराहरू हुन्, पुरै आयुर्वेदका कुराहरू हुन् कि उहाँहरूले चाहिँ रिल्याक्सेसनमा युज गरिरहनु भएको छ। हाम्रो पनि भक्तपुर पनि पर्यटकीय ठाउँ, नगरकोट छ, यहाँ भक्तपुर छ होइन, यहाँ पनि हामीले चाहिँ होल बडी स्टिमहरू गराउने, मसाजहरू गराउने, शिरोधाराहरू गराउने, मेडिटेसनहरू गराउने, योगहरू गराउने गरियो भने पर्यटकको चाहिँ अलिकति बढी आकर्षण बढ्न सक्छ कि भन्ने हिसाबले र यो कार्यक्रम पनि राखिएको थियो। यो चाहिँ हामीले होटेल सङ्घ भक्तपुरसँग चाहिँ हामीले समन्वय गरेर गरेका थियौँ होइन। यो प्रदूषणबाट उत्पन्न स्वास्थ्य समस्या न्यूनीकरण कार्यक्रम भनेर ट्राफिकहरूलाई लक्षित कार्यक्रम अघि भने 26 जना सहभागी हुनुहुन्थ्यो, 3 दिनको कार्यक्रम थियो। त्यस्तै राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्ती मनाएका थियौँ। त्यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय योग दिवस कार्यक्रम भनेर यसरी 15वटा कार्यक्रम, दुईवटा तिनवटा कार्यक्रम चाहिँ दोहोऱ्याएर तेह्राएर गर्नुपर्ने कार्यक्रमहरू थिए। यसरी चाहिँ यी कार्यक्रमहरू हामीले विशेष गरी यो आर्थिक वर्षमा सम्पन्न गऱ्यौँ। केही कार्यक्रमका झलकहरू चाहिँ यो हामीले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ आयुर्वेद सम्बन्धी सचेतना कार्यक्रम चाङ्गुनारायण नगरपालिकामा गरेका थियौँ। यो कार्यक्रम हो। त्यस्तै निःशुल्क आयुर्वेद स्वास्थ्य शिविर हामीले आदर्श मावि लाहेकुमा गरेका थियौँ। त्यसमा चाहिँ हामीले भन्यौँ नि फिजियोथेरापी, अकुपङ्क्चर, योग पनि त्यहीँ गराएका थियौँ। निःशुल्क स्क्रिनिङ पनि त्यहीँ गराएका थियौँ हामीले। हाम्रो यहाँ अफिसबाट जे जे दिन सकिन्छ त्यो सेवा चाहिँ त्यहीँ लगेर हामीले दिएका थियौँ। अनि यो चाहिँ विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम बागेश्वरी माध्यमिक विद्यालयकै हलमै हामीले गरेका थियौँ। यो भयो हाम्रो 7 दिनसम्म सञ्चालित थियो। यो चाहिँ क्षमता अभिवृद्धि तालिम कार्यक्रम हामीले चाहिँ सकभर डे टु डे हामीले चाहिँ प्र्याक्टिसमा जे जे सेवा दिनुपर्छ ती सेवाहरूलाई नै समेटेर त्यो सेवामा दिनलाई के के सिपहरू चाहिन्छ विशेषज्ञ व्यक्तित्वहरूलाई नै ल्याएर हामीले प्रशासन सम्बन्धी चाहिँ हाम्रो सहायक सिडिओ सर हुनुहुन्छ तत्कालीन, उहाँलाई ल्याएर गराएका थियौँ भने यसरी चाहिँ हामीले थेरापीहरू विशेष गरी मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रममा कसरी स्क्रिनिङ गर्ने भनेर शाखा कार्यालयका सबैलाई यसरी गराएका थियौँ भने होटेल रिसोर्ट तथा होटेल होमस्टे र रिसोर्टका सञ्चालकहरूलाई अभिमुखीकरण कार्यक्रम गरेका थियौँ। यसरी गरेका थियौँ। यसमा पनि हामीले त्यहाँ जिल्ला समन्वय समितिका प्रमुखज्यू प्रमुख आतिथ्यमा भएको थियो। त्यस्तै गरेर पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रम यो त हजुरहरू सबै करिब करिब सबैजना यसको संलग्न हुनुहुन्थ्यो। समन्वयात्मक समीक्षा कार्यक्रमहरू गरेका थियौँ। यो समीक्षा कार्यक्रम भयो। यो चाहिँ मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमको लागि भनेर हामीले चाहिँ यो पोस्टर बनाएको हौँ। यो हाम्रो सामाजिक सञ्जालहरूमा हाम्रो जहाँ जहाँ सञ्चालनरत छन् त्यहाँको चाहिँ हाम्रो वडा कार्यालयहरूमा विभिन्न ठाउँहरूमा पनि यो हामीले टाँसेका छौँ। यसरी गरेका छौँ भने यो चाहिँ हामीले यो सुनालमा गरेको स्क्रिनिङ कार्यक्रम हो। त्यस्तै तनाव व्यवस्थापन कार्यक्रम गरेका थियौँ। यसमा सिडिओ साहब, हाम्रो एसपी साहबहरू सबैजना कार्यालय प्रमुखज्यूहरू प्रायः जस्तो चाहिँ संलग्न हुनुहुन्थ्यो। यो चाहिँ वायु प्रदूषणको असर न्यूनीकरणको लागि गरेको ट्राफिकहरूको लागि गरिएको कार्यक्रम थियो।
कहाँ गरे हो यो?
यो चाहिँ यहीँको यो पछाडिको छ नि विद्यालय छ नि, स्कुल छ नि, त्यही विद्यालयको चौरमा गरेको हामीले।
ए।
अनि स्वस्थ जीवन प्रवर्धन कार्यक्रम दुईवटा थियो। यो चाहिँ भक्तपुर नगरपालिकाको सभा हलमा गरिएको थियो। त्यसपछि चाहिँ हामीले यो कार्यक्रममा चाहिँ स्क्रिनिङ गर्ने गर्थ्यौँ। अनि चाँगुनारायण नगरपालिकाको हकमा पनि हामीले चाँगुनारायण नगरपालिकाभित्रकोलाई गरियो। स्वस्थ जीवन कार्यक्रम हामीले शुभकामना पार्टी प्यालेसमा पातञ्जल योग समिति छ, त्यहाँबाट चाहिँ नियमित हुने गरेको योगमा चाहिँ हामीले गएर त्यहाँ गरेका थियौँ।
हो, काट्नु।
हामीले
स्वस्थ जीवन कार्यक्रममा चाहिँ बाहिर गएर शिविर जस्तो चलाउने हो।
स्वस्थ जीवन प्रवर्धन कार्यक्रममा चाहिँ नसर्ने रोगको बारेमा जनचेतना अभिवृद्धि गर्ने भन्ने कुरा हो। स्वस्थ जीवन कार्यक्रममा चाहिँ जहाँ जहाँ योग सञ्चालन भएको छ नि त्यसको कुनै एउटा ठाउँमा गएर चाहिँ नसर्ने रोगको बारेमा चाहिँ जनचेतना पनि अभिवृद्धि गर्ने, उहाँहरूलाई केही योगको बारेमा केही टेक्निकल सपोर्ट चाहिन्छ भने टेक्निकल सपोर्ट पनि गर्ने र उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गरिदिने भन्ने कुरा हो। अलिक फरक, एउटा चाहिँ यो स्वस्थ जीवन कार्यक्रम चाहिँ सङ्घीय सरकार अन्तर्गतको हो, स्वस्थ जीवन प्रवर्धन कार्यक्रम चाहिँ प्रदेश सरकार अन्तर्गत। उद्देश्य चाहिँ नसर्ने रोग न्यूनीकरणै हो उद्देश्य चाहिँ। अनि अन्तर्राष्ट्रिय योग दिवसको कार्यक्रम गरिएको थियो। त्यो प्रभात फेरी कार्यक्रम एक दिन अगाडि नै गरेको थियो। हाम्रो कतिपय पत्रकारज्यूहरू पनि हुनुहुन्थ्यो होइन। त्यो चाहिँ हाम्रो सिडिओ साहबको अध्यक्षतामा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको प्रमुख चाहिँ सदस्य सचिव रहने गरी हाम्रो नवराज सर पनि हुनुहुन्थ्यो। यो गरियो। ठ्याक्कै त्यसको भोलिपल्ट ठ्याक्कै 21 जुनमा चाहिँ अन्तर्राष्ट्रिय योग दिवस थियो। मानवताको लागि योग भनेर मानवता भन्ने थिम थियो। मानवताको लागि हामीले के गर्न सक्छौँ भन्ने हामीलाई लाग्यो कि। अनि योग भनेको चाहिँ योग गरे मात्रै हुँदैन, भक्ति योग, कर्मयोग, राजयोग होइन, मन्त्रयोग थुप्रै छ नि त। त्यो दिन चाहिँ हामी योगै गरौँ तर कर्मयोग गरौँ, मानवतालाई जोडेर भनेर मानव कल्याण समाजमा गएर हामीले त्यहाँको चाहिँ एकदम सेवा घरमा आश्रित एकदम सेवा अपेक्षी व्यक्तिहरू उहाँहरूको स्वास्थ्य परीक्षण गरेर निःशुल्क औषधि पनि त्यहीँ वितरण गरेर त्यो दिनको खाना पनि हाम्रै कर्मचारीहरूले नै उठाएर, त्यो अफिसले होइन, त्यो कुरा हामीसँग बजेटै थिएन, हामी सबैले नै उठाएर त्यो दिनको खाना पनि हामीले नै खुवाइदियौँ उहाँहरूलाई। त्यो गरेर मानवताको लागि चाहिँ योपालि कर्मयोग गरौँ भनेर हामीले चाहिँ त्यसरी पनि कार्यक्रम गरेको थियौँ। यो चाहिँ त्यही कार्यक्रमको झलक हो गऱ्यौँ। अनि राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्ती चाहिँ के गरियो भने धन्वन्तरी जयन्ती चाहिँ सधैँ हाम्रो के अरे धनतेरसको दिन भनौँ न, काग तिहारको दिन गरिन्छ। त्यो चाहिँ भन्दाखेरि चाहिँ धन्वन्तरी चाहिँ हाम्रो समुद्र मन्थन गर्दाखेरि अमृत लिएर जो भगवान् उत्पत्ति भएको थियो नि, जो समुद्र मन्थन गर्दा अमृत लिएर विष्णुको अवतारको रूपमा चाहिँ धन्वन्तरी उत्पत्ति हुनुभएको थियो भनिन्छ। उहाँ नै हो धन्वन्तरी होइन। त्यो धन्वन्तरी जयन्तीको दिन चाहिँ हामीले पूजा मात्रै गर्ने होइन, यो आर्थिक वर्षमा चाहिँ हामीले एकदम औपचारिक रूपमा ठ्याक्कै विधि विधानका साथ पूजा पनि गऱ्यौँ। पूजा गर्नुको चाहिँ उद्देश्य के थियो भने वरिपरिको सबै त्यहाँ माथिको चोकदेखि त्यहाँ तलको चोकसम्मको सबै पसलका चाहिँ साथीहरूलाई एउटा सानो निमन्त्रणा जस्तै फोटोकपी गरेर सबैलाई बोलाउँ, लड्डु पनि बाँडौँ, हाम्रो अफिसको चाहिँ अलिकति प्रचार प्रसार गरौँ भन्ने सोचले कि त्यसलाई चाहिँ त्यहाँ जोडेर हामीले गरेका थियौँ। साह्रै धेरै चाहिँ उपस्थित हुनु भएन, थोरै चाहिँ केही चाहिँ उपस्थित हुनुभयो, साह्रै धेरै चाहिँ हामीले सोचे जस्तो चाहिँ भएन, तर पनि केही प्रचार प्रसार भयो। र त्यही दिनको अवसरमा पारेर हामीले चाहिँ अकुपङ्चर र सशुल्क फार्मेसीको पनि उद्घाटन गरेका थियौँ। एउटा राम्रो साइटमा गर्ने भन्छौँ नि, ठ्याक्कै त्यही दिनदेखि हामीले गर्ने पनि अलिकति प्रचार प्रसार गर्ने पनि शैलीमा केही गरेका थियौँ। केही न केही चाहिँ राम्रै कुरा भयो, त्यसरी गरियो।
स्वास्थ्य नै धन हो भनेर धन्वन्तरीमा मान्ने रहेछ। तर अहिले चाहिँ धन्वन्तरीमा त्यो होइन गहना सहना खरिद गर्ने त्यस्तातिर गयो क्या।
हजुर, हो,
स्वास्थ्यतिर जोड्नु पर्ने चाहिँ नि वास्तवमा धन्वन्तरीलाई त होइन।
हजुर। मुख्य चाहिँ भनेको हाम्रो समस्या चाहिँ साना साना समस्या भन्दा पनि एउटा कार्यालयको आफ्नै भवन नहुनु चाहिँ मुख्य समस्याको रूपमा रहेको छ कि। त्यसको लागि चाहिँ हाम्रो चाँगुनारायण नगरपालिका वडा नम्बर 7 मा चाहिँ करिब 21 रोपनी जस्तो जग्गा रहेछ। त्यसमा चाहिँ कतिपय चाहिँ अलि मिचिएको छ, कतिपयमा चाहिँ बाटो बनेको रहेछ। त्यसको पनि कतिपय उपयोगी भागलाई चाहिँ ट्रेस गरेर ट्रेस नक्सा बन्ने त्यो प्रक्रियामा छ, त्यो भइरहेछ। त्यहाँ चाहिँ ट्रेस नक्सा गरेर उपयुक्त खालको जग्गा चाहिँ हामीलाई दिने भनेर चाँगुनारायण नगरपालिकाको नगरसभाले नगर कार्यपालिकाले डिसिजन गरेर दिइसकेको छ। हाम्रो मुख्यमन्त्री कार्यालयबाट पनि प्रदेश सरकारको लिनको लागि स्वीकृति के सहमति प्राप्त भइसकेको छ। त्यो हाम्रो यो जग्गा प्राप्तिको लागि चाहिँ ट्रेस नक्साहरू बन्ने त्यो प्रक्रियामा छ। यदि चाहिँ त्यहाँ त्यो उपयुक्त जस्तो भयो भनेदेखि त्यहाँ चाहिँ हामीले बनाउने कोसिस गर्छौँ।
यो आफ्नै भवन होइन सर, त्यसो भए?
यो हाम्रो भवन होइन, हामी यो 3 तलामा भाडामा छौँ है, त्यो चाहिँ यस प्रक्रियामा छ। अनि अब भनेको औषधिको विविधता छ नि, हाम्रो चाहिँ 23 थरी औषधि मात्र चाहिँ अलिकति कम भयो, नत्र परिमाणमा चाहिँ हामीलाई त्यस्तो छैन। अलिकति विविधता चाहिँ बढाउन पाए हुन्थ्यो भन्ने जस्तो अवस्था चाहिँ त्यस्तो छ। हामीले 23 थरी निःशुल्क भने पनि हामीले 26 थरी चाहिँ निःशुल्क दिइरहेका छौँ। अनि सङ्घ प्रदेश अब सबैसँगको एउटा अपेक्षा भनेको चाहिँ यो जग्गा प्राप्तिको लागि चाहिँ अलिकति सहजीकरण होस् भन्ने हो। र यदि चाहिँ भवन बनाउन सकियो भने हामीले 10 बेड 15 बेडको अस्पताल जस्तो बनाउन सकियो भने बिरामीलाई भर्ना गरेरै उपचार गर्न सकिन्थ्यो। हाम्रा थेरापीहरू पनि जस्तै कि हड्डी खिरहेको छ, अकुपङ्क्चर गर्नलाई बोलायो अथवा फिजियोथेरापी गर्न बोलायो, एक घन्टा हिँडेर आउनुपर्ने, के गरेर आउनुपर्ने, अलिकति कम भएको हुन्छ, फेरि हिँडेर अथवा गाडीमा उभिएर आउँदाखेरि झन् चाहिँ फेरि दुख्ने के, त्यहीँ चाहिँ राखेर हामीले उपचार गर्न पाइयो भने त अलि राम्रो हुन्छ नि त। प्यारालाइसिस भएको केसहरूलाई हाम्रो अकुपङ्क्चर, फिजियोथेरापी, आयुर्वेदका थेरापीहरू एकदमै उपयोगी छन् के प्यारालाइसिस भएकोलाई। उनीहरूलाई चाहे किन एक महिना भर्ना गर्नु नपरोस्, तर त्यहाँ एक महिना भर्ना गरेपछि आफै हिँडडुल गर्न सक्ने, आफै कमसेकम टोयलेट जान सक्ने त्यस्तो भयो भने पनि त धेरै राम्रो हो नि त। त्यस्तोलाई चाहिँ त्यो भर्ना गरेर राख्नको लागि चाहिँ अस्पताल बनाउनु एकदमै जरुरी छ कि। सामान्य ग्यास्ट्रिक भएको, जन्डिस भएको त्यस्तोलाई राख्नु पर्दैन, तर त्यस्तो सधैँ आउनु नसक्ने मान्छेलाई राख्न सकियो भने एकदमै राम्रो हुन्थ्यो। त्यसको लागि चाहिँ यहाँले सकारात्मक सन्देशहरू चाहिँ सम्प्रेषण गर्नुभयो भनेदेखि त्यो पनि हामीले सजिलै गर्न सक्छौँ। अब चाहिँ वास्तवमा केही जिज्ञासाहरू छ भने चाहिँ, जिज्ञासाहरू छ यहाँहरूको भनेदेखि चाहिँ म एकदमै सबै जवाफ दिनलाई यहाँ तयार छु। हजुर,
यो औषधि चाहिँ कतैमा सशुल्क भनेर लेखिराख्नु भएको छ, कहीँ निःशुल्क भनेर भनेको छ। यो सशुल्क हो कि निःशुल्क हो, के के सशुल्क के के निःशुल्क क्लियर भएन। अनि निःशुल्क भन्नुभएको छ अरू सेवाहरू जस्तो टिकट पनि टिकट काट्दा पनि पैसा लाग्दैन भनेको छ।
पैसा लाग्दैन।